यहाँहरू सबैलाई हार्दिक स्वागत, न्यानो अभिवादन। यहाँहरू सबैको जय होस्, म यो कामना गर्छु। र एल्बमको नाम नै जय माया प्रेम। माया प्रेम यहाँहरू सबैको प्रगाढ होस्, बढ्दै जाओस् र फेरि पनि जय होस् यो कामना। स्केच बनाउनु पर्यो भने यो चेतन सापकोटा भनेर लामो लामो दारी भएको कपाल भएको मान्छे यसो कपाल उ गरेपछि चेतन सापकोटा भन्ने बुझिहालिन्छ। तर साँच्चीकै my dear मान्छे तपाईँ र असाध्यै राम्रो कलाकार पनि हो, राम्रो अभिनय गर्नुहुन्छ चेतन सापकोटा, मेरो प्रिय मित्र। र चेतनजीको यो नाम लिइराख्दाखेरि मैले आज जन्मदिन परेको व्यक्तित्वलाई उभ्याउनुपर्छ र उभ्याएर जन्मदिनको शुभकामना हामीले दिनुपर्छ। आज चेतन सापकोटा जुन स्थानमा हुनुहुन्छ त्यो स्थानमा पुर्याउनका लागि भाउजू निर्मला चौलागाईको सबैभन्दा ठुलो हात छ। भाउजू यहाँ उभिदिनुहोस् त, यहाँलाई जन्मदिनको मुरी मुरी शुभकामना। र चेतनजी आज जे हुनुहुन्छ तपाईँका कारण हुनुहुन्छ। यति धेरै श्रीमानलाई छुट दिएर साङ्गीतिक कर्म जे गरे पनि हुन्छ, चलचित्रको कर्ममा जसरी लाग्दा पनि हुन्छ भनेर छुट दिने श्रीमती कमै मात्र भेटिन्छ। र भाउजूलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना र यो एल्बमका लागि भाउजू विशेष सहयोगी पनि हुनुहुन्छ। अब म गायक नारायण धिताललाई अगाडि बोलाउँछु। नारायणजीको यो पहिलो एल्बम होइन, यो तेस्रो हो। 13 वर्ष अगाडि उहाँले धड्कन निकाल्नुभयो, त्यसपछि उहाँको 8 वर्ष अगाडि काइट्स भन्ने एल्बम आयो, अहिले 8 वर्ष पछाडि यो एल्बम सार्वजनिक हुँदैछ, जय माया प्रेम। असाध्यै मिठो गाउनुहुन्छ, सुरिलो स्वर छ, कर्णप्रिय स्वर छ उहाँको। र चेतनजीको र उहाँको भेट 52-53 साल अघिमै भएको हो। एउटै गुरुसँग उहाँहरूले सङ्गीत सिक्नुभयो। आज हामीसँग सङ्गीत गुरु पण्डित चन्दन कुमार श्रेष्ठजी हुनुहुन्छ। म गुरुलाई नमन गर्न चाहन्छु। र गुरुसँगै सङ्गीत सिक्ने क्रममा दुई व्यक्तित्वको चिन्जान भयो, तर पनि त्यो साङ्गीतिक हिसाबमा नाता जोड्न उहाँहरूले पाउनु भएको थिएन। त्यही युरोप भ्रमणकै क्रममा युरोप नै गएको बेलामा बेल्जियममै भेट भएको हो नारायणजीसँग। ती भेट भइसके पछाडि अब नारायणजीको श्रीमती सुनिता गुरुङको एउटै चाहना, श्रीमान सबैको प्रिय गायक भएको हेर्ने। यति मिठो गीत गाउने मान्छे देश छोडेर विदेश आछ, गायन कला कतै एउटै कोठामा सीमित पो भयो कि, अथवा भनौँ यही देशमा मात्र पो सीमित पो भयो कि, सार्वजनिक हुन सकेन भन्ने हिसाबमा श्रीमानको कला गला सार्वजनिक होस् भनेर चेतनजीसँग जुन आग्रह भयो त्यो आग्रहले यो एल्बम तयार भएको हो। म यो बेला सम्झन चाहन्छु भाउजू सुनिता गुरुङलाई पनि। चेलाहरू चेलीहरू आज देशलाई प्रतिनिधित्व गर्ने साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ। निल शाहज्यूका चेला चेलीका कुरा गर्ने हो भने पनि उत्तिकै त्यो सङ्ख्या छन्, चाहे त्यो मिडियाका लागि हुन्, टेलिभिजनका लागि हुन्।
सँगसँगै भएछ त के छ?
We Star Nepal presents जय माया प्रेम। गीतकार अर्जुन रत्न भिकारी, गायक नारायण धिताल, सङ्गीतकार चेतन सापकोटा। उहाँहरूको प्रयास एल्बम जय माया प्रेम। जय माया प्रेमको सफलताको कामना एकचोटि जोरदार। सन्त कवि चेतन सापकोटा, असाध्यै राम्रो काम, साङ्गीतिक हिसाबमा होस् या अभिनय गर्ने हिसाबमा होस्, चेतनजी सशक्त रूपमा जम्नु भएको छ जय माया प्रेममा। अब यता अर्जुन रत्न भिकारीजीका लागि यो शुभ आशिष स्वरूप यो खदा निल शाहज्यूको शुभ आशिष प्राप्त होस्। जसरी निल शाहज्यूको अभिनयमा दखल छ, त्यो दखलका केही छिट्टाहरू अर्जुनजीमा पनि परोस्। र लेखनमा जुन रूपमा निल शाहज्यू हुनुहुन्छ, ती लेखनका ती शब्दहरू, केही शब्दहरू यतातिर पनि सरुन्। त्यो महान व्यक्तित्व निल शाहज्यू जो लेखनमा पनि त्यतिकै सशक्त। अब यो अर्को यो खादा हाम्रो गायक नारायण धितालका लागि। र नारायणको स्वरमा मिठास छ, अभिनय पनि असाध्यै राम्रो छ। र गायक भिडियोमा क्युट देखिनु भनेको हिट हुने लक्षण हो। र मलाई लाग्छ उहाँ क्युट देखिनु भएको छ, लभर बोय देखिनु भएको छ। अभिनय गर्न नछोड्नु होला है, आफ्नो गीतमा आफै अभिनय गर्नुहोस्, तपाईँ नो डाउट हिट हुनुहुन्छ र भोलि गएर हिरोको अफर पनि आउन सक्छ। असाध्यै राम्रो स्वर र तीन व्यक्तित्वको यो त्रिवेणी, अथवा भनौँ अब गीत सङ्गीत भन्ने बित्तिकै धेरै कुराहरू जोडिएर आउँछन्। अहिलेका लागि मैले त्रिवेणी मात्रै भने, सङ्गीतकार चेतन सापकोटा, यता गीतकार अर्जुन रत्नजी अनि गायक नारायण धितालको यो त्रिवेणी अथवा यो सङ्गम, यो काम उल्लेखनीय छ, यादगार रहनेछ। र नेपाली गीत सङ्गीतमा यो एल्बम जय माया प्रेमको स्थान गहिरो गहकिलो रहनेछ। एकचोटि जोरदार ताली जय माया प्रेमका लागि। अबका लागि हामी अन्तिममा आइसकेका छौँ। चेतनजीले सबैलाई प्रतिनिधित्व गर्दै आफ्ना कुरा राख्नुहुनेछ। युग सर, यहाँको पनि शुभकामना शुभेच्छा छ, मैले यो बुझेको छु। एकचोटि जोरदार ताली युग पाठकज्यूका लागि।
यो एल्बमको विमोचन समारोहमा यति धेरै मानिसहरूले उत्साह व्यक्त गरेर आफ्नो अमूल्य उपस्थिति जनाउनु भनेको यो मुलुकको, यो राष्ट्रको सङ्गीतको इतिहास बिस्तारै श्रीवृद्धिको दिशातर्फ अगाडि बढेको सङ्केतका रूपमा मैले यो समारोहलाई लिएको छु। यो निश्चय पनि साह्रै खुसी लाग्दो कुरो हो। यसका लागि यसका तमाम आयोजकहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। श्रद्धेय चन्दन श्रेष्ठजी यहाँ हुनुहुन्न। कस्तो छ भन्नुहोला भनेदेखि सुनिने, देखिने र बारम्बार सार्वजनिक भइराख्ने मान्छेहरूलाई हामी असाध्य महत्त्वका साथ हेर्ने समाजमा हुर्किएका छौँ। अझ स्पष्ट भनौँ, नेपाली समाजमा भित्रैबाट जरो गाडेको एउटा दुखद परिस्थिति भनेको जसलाई हामी जुन मात्रामा गम्भीरतापूर्वक लिनुपर्ने हो अथवा सिरियसली लिनुपर्ने हो, त्यस्ता मानिसहरू ओझेलमा रहिरहेका हुन्छन् र जसलाई उसले प्राप्त गरेको जुन मात्रात्मक एक प्रकारको सद्भाव छ समाजबाट, त्यसको वास्तविक हकदार हुँदा नहुँदै पनि our society takes such kind of people slightly अलिकति ओभर साइजमा चाहिँ सिरियसली ग्रहण गरेको प्रशस्त उदाहरणहरू हाम्रो समाजमा देखा पर्छ। यो स्टार, सुपरस्टार, फलानु किसिमका नायक, ढिस्कानु किसिमका नायक यावत विशेषणयुक्त शब्दहरूको जन्म त्यही सार्वजनिक सोचाइको निचोडबाट समाजले प्राप्त गरिरहेको यथार्थ हो। तर वास्तवमा महानायकहरू, महान व्यक्तित्वहरू सार्वजनिक नभइकन पनि आफ्नो क्षेत्रको श्रीवृद्धिका लागि कसरी परिश्रमयुक्त जीवन यापन गरिरहनु भएको छ भन्ने ज्वलन्त उदाहरण आजको एल्बम हो। किनभनेदेखि यो एल्बमका स्रष्टाहरू तिनै महान व्यक्ति चन्दन सरका शिष्यहरू हुनुहुन्छ। त्यो अर्थमा यावत रूपले सार्वजनिक जीवन यापन नगरे पनि, धेरै कम मानिसले चिन्दा पनि उहाँ एउटा सम्मानयुक्त व्यक्ति हुनुहुन्छ, आदरणीय व्यक्ति हुनुहुन्छ। उहाँको यो साङ्गीतिक यात्राले कहिले विश्राम लिन नपरोस्, यस्ता धेरै स्रष्टाहरू उहाँले जन्माउँदै जानका लागि म हार्दिक शुभकामना अभिव्यक्त गर्न पनि चाहन्छु। साह्रै खुसी लाग्यो, एउटा सशक्त साङ्गीतिक संयोजनलाई आज हामीले यहाँ दृश्यावलोकन गर्न पायौँ, श्रवण गर्न पायौँ र अनुभूत गर्न पायौँ 20-25 मिनटका लागि एउटा बेग्लै किसिमको माहौलमा। अब छोटोसँग चाहिँ यस एल्बमका बारेमा चर्चा गर्दा यसका गीतकार उहाँ भिखारीजी र चाहिँ अब उहाँको उपनाम त्यस्तो रहेछ, वास्तवमा न उहाँ भिखारी हो न भिखारी जस्तो देखिनुहुन्छ, ठिकै छ। अनि उहाँ हाम्रो चाहिँ नारायणजी यसका गायक र सङ्गीतकार हाम्रो चेतनजी, उहाँहरू तिनैजनाले एउटा उत्कृष्ट चाहिँ काम गरेर देखाउनु भएको छ यहाँ यो एल्बमभित्र। सङ्गीत पनि राम्रो छ, शब्द पनि राम्रो छ, गायन पनि राम्रो छ र त्यसलाई अझ अझ प्रभावकारी बनाउनका लागि त्यसमा काम गर्ने प्राविधिक जनशक्तिको पनि असाध्य चाहिँ सुन्दर काम यो एल्बममा हेर्न सकिन्छ। यसका छायाकारहरू, ड्रोन सट्सहरू युज भएका छन् ठाउँ ठाउँमा। नेपाल यसै पनि सुन्दर छ, त्यसलाई प्रत्येक कोणबाट झन् सुन्दर रूपले मानवीय संवेदनशीलतासँग साह्रै नजिकबाट जोडेर प्रस्तुति पस्कने प्रयत्न भएको छ, त्यो प्रभावकारी छ।
फिल्ममा चाहिँ जय अनि माया अनि प्रेम तिनवटा पात्र हुन्छन्, घमासान छ कथा। पैसा हाल्ने मान्छे हाँस्छ, को छ अब आएपछि ट्याक्कै हुन्छ। त्यस कारणले गर्दा Yug Pathak sir, thank you so much यहाँ आइदिनु भयो। आदरणीय गुरुज्यूलाई हामीले अझै बढी बाँध्न सकिएन, किनकि गुरुको अरू पनि प्रोग्राम रहेछ। हामी चन्दनका टिकाहरू हौँ। नेपाली सङ्गीत जगतमा चन्दनका टिकाहरू थुप्रै हुनुहुन्छ। म त घमण्ड गरेर भन्छु 90% उहाँका चेलाहरू हुनुहुन्छ। रामचन्द्र भाइ हुनुहुन्छ अहिले अगाडि लगायत थुप्रै उहाँका चेलाहरू, शिव परियार, बसन्त सापकोटा, चण्डी काफ्ले, माण्डवी त्रिपाठी, अन्जु पन्त, मौसमी गुरुङ, हरि लम्साल, यो नाम लिएर साथी छैन। इन्डस्ट्री धान्ने उहाँकै चेला हुनुहुन्छ। अनि त्यस कारणले गुरुलाई प्रति हामी नमन गर्न चाहन्छौँ। गुरुलाई सम्मान पनि हो आजको यो कार्यक्रम। नारायणले भने कि गुरुलाई याद गरौँ यार यो बेलामा भनेपछि मैले एक वचनमा आहा कस्तो राम्रो सोचेको यार, तिम्रो महान छौ, ल ठिक गर्यो, कसैले नगरेको कुरा गरियो भयो। यस कारण याद गरेँ, दादा आइदिनु भयो, एकदमै खुसी कुरा भयो। यो एक वर्ष पहिला म युरोप साङ्गीतिक टुरमा गएको बेलामा गरेको तयारी हो। अर्जुन रत्न भिखारीज्यूको घरमा खाना खान बसियो। खाना खान बस्दा उहाँले दुई लाइन भन्नुभयो, सबको सिन्दुर रातो हुन्छ, मेरो सिन्दुर कालो भयो। सबको सिन्दुर रातो हुन्छ, मेरो सिन्दुर कालो भयो, सधैँ खुसी हुन्छ भन्थ्यौ, मेरो रुने पालो भयो भन्नुभयो। म भकान परिहाल्थेँ। धेरै राम्रो लेख्नुभयो उहाँले। अब अपत्यारिलो मान्छे होइन, अब त्यो लाइन देखेर अनि भाउजूले त के हो त्यो बुढो मसँग खुसी भएन कि क्या हो भन्ने टाइपको पनि भन्नुभयो भाउजूले। हामी रत्न भाउजू हुनुहुन्छ होइन, भाउजू भावना हो भने बस्यो हामी। नारायण पनि त्यहीँ थिए। अनि ल हामी यसो भए एक काम गरौँ, एउटा एल्बम तयारी गरौँ ल एक वर्ष पछाडि भन्यो। एक वर्ष अगाडि देखेको सपना आज पुरा गर्न हामी आयौँ। किनकि काम हतारले गर्ने नै होइन, काम भनेको मेहनतले गर्ने, समय लगाएर गर्ने, सृजना भनेको टाइमले गर्ने, मुडले गर्ने गरेर हामीले गऱ्यौँ। र सबै साथीहरूको सहयोग एकदम मिल्यो। यहाँ सुदीप बराललाई म एकदमै याद गर्न चाहन्छु। हाम्रो सिनेमाटोग्राफर सुदीप बरालले एकदमै यो ठाउँमा लगेर हामीलाई एकदम माथि लगेर जुन लोकेसन लगायत क्यामेरा उहाँको आफ्नै वर्क हो, लगायत निकेश खड्का, युवराज वाइबा, तेन्जुलाई पनि एकदमै राम्रो तेन्जुले काम गर्नुभएको छ। तेन्जु त अब मेकअप पनि गर्ने, ड्रेस पनि गर्ने, डान्स पनि गर्ने, अन्य पनि सहयोग के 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 गर्दै गर्ने तेन्जु त अब फेरि कुरै भएन। त्यस कारण तेन्जुलाई thank you तेन्जु र अल इन्टायर टिम, सबै हाम्रो टिमलाई धन्यवाद दिन चाहन्छु। र सबभन्दा बढी यो सफलताको लागि आज हामी जहाँ उभिन मौका पायौँ यसको लागि त सुनिता गुरुङलाई म याद गर्न चाहन्छु। नारायणको श्रीमती हुनुहुन्छ। सुनिता भाउजूको दुई थोपा आँसुले अर्जुन रत्न भिखारी र मेरो मन पगालेको हो र यो एल्बम बनेको हो। तपाईँ चेतन बाबु यसो हुनुहुन्छ, तपाईँ यसो सँगै सिकेको मेरो श्रीमान चाहिँ यहाँ आएर बस्नुपर्ने, तपाईँ चाहिँ गायक बन्नुपर्ने, तपाईँले साथीले हेर्नु परेन, तपाईँ यस्तै स्टार बनेको हेर्न चाहन्छु म, तपाईँ यस्तै कार्यक्रम गर्दै विदेश घुमेको हेर्न चाहन्छु भनेर भाउजूले दुई थोपा आँसु उपहार दिनुभएको थियो। त्यो आँसुको आज उपहारको बदलामा जय माया प्रेम यहाँ साथ ल्याएका छौँ। म भाउजूलाई याद गर्न चाहन्छु र आगामी दिनमा यो हाम्रो जुगलबन्दी अझै बलियो हुँदै जय माया प्रेम 2 3 4 5 हुँदै अगाडि बढ्नेछ। यो यहाँहरू बाचा गर्दै अर्जुन रत्न भिखारी, नारायण पितालाई लगायत मलाई पनि सफलताको शुभकामना दिन पाल्नुभएका सम्पूर्ण पत्रकार साथीहरू, आदरणीय अग्रजहरूमा धन्यवाद, हार्दिक नमन। जय गीत, जय सङ्गीत, जय।